यसरी भुन्टी अब पढेर ठुलो मान्छे हुने भए। हो दर्शकवृन्द, यता भुन्टी भने अहिले एकदमै खुसी छन्, किनभने यता भुन्टीलाई धेरै माया गर्ने म्याडम आउनुभएको छ र विदेशबाट भुन्टी र टोक्रेलाई राम्रो राम्रो उपहार र कपडा दिनुभएको छ। र भुन्टीको विवाहपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र र उसको परिवारबाट पाएको दुःख र हेपाई र श्रीमानले घरमा श्रीमती हुँदाहुँदै बाहिर बाहिर अरू कुनै केटी लिएर हिँडेको कुरा थाहा पाएपछि म्याडमले भने, भुन्टी तिमीले चाँडोभन्दा चाँडो त्यो पापी अपराधीलाई डिभोर्स दिएर छोड्नुपर्छ र त्यस्तो पापीलाई सम्झेर आँखाबाट आँसु पनि नझार र त्यो पापीलाई डिभोर्स दिएर र आफ्नो पढ्ने इच्छा पुरा गरेर ठुलो मान्छे बनेर त्यस्तोलाई देखाउनुपर्छ र तिमीलाई धेरै पढाएर ठुलो मान्छे बनाउने जिम्मा मेरो भनेर भुन्टीलाई म्याडमले भन्नुभएको छ। भने यता भुन्टीको नन्दले भने धेरै दुःख भोग्नु परेको छ। विवाह गरेपछि यता छिटोभन्दा छिटो विवाह गरेर मजाले अस्ट्रेलिया गएर ओभरखुटी लगाएर खान्छु र मैले जे भने पनि मेरो श्रीमानले त्यही मान्नुहुन्छ भनेर विवाह गरेका थिए, तर त्यसको उल्टा भएको छ। विवाहपछि अस्ट्रेलिया नगएर गाउँमा कपडा धुने, मेलापात गर्ने एउटा नोकरानी जस्तो जीवन जिरहेका छन्। अहिले भूमिकाले विवाह नहुनुभन्दा अगाडि बिचारी बुन्टीलाई दिनरात भोक भोकै राखेर खालि काम मात्र गराउँथे। महारानी जस्तो बस्ने भूमिका अहिले विवाह भएपछि नोकर जस्तो घरको सबै काम गरिरहेका छन्। यता आफूले भुन्टीलाई गरेको व्यवहार र दुःख र पीडा दिएको सम्झिँदै बसिरहेको बेला त्यहाँ आफ्नै श्रीमानको दिदीले भने एक बाल्टिन पानी जिउमा खनाइदिन्छ र गाली गर्दै घरको सबै काम टाइममा सकाइनस् भने राति म तँलाई खान दिँदिनँ र बाहिरै बास दिन्छु भनेर दुई चार झापड लगाउँदै धम्की दिएर गएका छन्। र उसको श्रीमानले पनि आफ्नो श्रीमतीको भने कुनै कुरा पनि मानेका छैनन्। हो दर्शक, अहिले भुन्टीको नन्द भूमिकाले भने नसोचेको दुःख पाइरहेका छन्। तपाईँहरू कतिको खुसी हुनुभएको छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी धेरै पढेर ठुलो मान्छे बनेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई अहिले नै एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।